रवि लामिछानेलाई अहिले भेट्नका निमित्त विभिन्न तत्त्वहरू, पार्टीका नेताहरू, विभिन्न यो सेलिब्रेटी भन्नेहरू हैन, समाजमा गोनिएका चिनिएका चाहिँ भनिएका व्यक्तिहरू रवि लामिछानेलाई दिनकै कहिलेको त कहिलेको भेट्न गइराखेका छन् र व्यापक मिडियाबाजी भइराखेका छ। त रवि लामिछाने अपराधी हुन् भने अथवा रवि लामिछानेलाई कुनै पनि प्रकारको कसुरमा उनलाई जेलमा राखिएको हो भने, राज्यले राखेको हो भने त रवि लामिछानेलाई जेलमा भेट्न जाने ती तत्त्वहरू को हुन्, ती किन गइराखेका छन् र यति ठुलो प्रचारबाजी के कारणले भइराखेका छ? जेलमा त रवि लामिछाने मात्रै परेको होइन नेपालको इतिहासमा, जेलमा त बीपी कोइराला पनि परेका थिए हैन, जेलमा त धेरै नेताहरू परेका छन्। अरू अन्य विभिन्न अपराधमा, भ्रष्टाचारमा होस्, ठगीमा होस्, ज्यानमारामा होस्, लुटपाटमा होस्, हरेक चाहिँ अपराधमा संलग्नहरू त 14,000 त जेलबाट भागे भनिएको छ। त्यही रवि लामिछाने मात्रै एक्लै त जेलमा गएका होइनन्, त हजारौँ चाहिँ नेपालीहरू अथवा विदेशीहरू जेलमा छन् नि, थिए नि। त रवि लामिछानेको मात्रै यति ठुलो चर्चा के कारणले भइरहेछ भन्दा कसैलाई कुनै माथि पूर्वाग्रह राखेर उनीमाथि कारवाही गरियो अथवा उनलाई जेलमा राखियो भन्ने मत पनि एकातिर छ। त्यसलाई पनि सम्पूर्ण रूपमा नाजायज भन्न सकिँदैन। रवि लामिछानेले भन्दा ठुल्ठुला अपराध गरेका अपराधीहरू, भ्रष्टाचारीहरू, सहकारीको पैसा ठगी गर्ने, काङ्ग्रेस एमालेका चाहिँ ठुला नेताका नजिक रहेकाहरू ती बाहिर छन्, ती घुमिराखेका छन्, उन्मुक्ति पाइराखेका छन् उनीहरू। अस्ति मात्रै मैले भने त्यो एकजना यो अध्यागमनको एउटा भ्रष्टले 8 अर्ब रुपियाँ भ्रष्टाचार गरेको थियो, मुद्दा दायर गरेको छ अख्तियारले, र सर्वोच्च अदालतले उसलाई 5 लाख धरौटीमा छोडिदियो। त रवि लामिछानेलाई पनि धेरै थोरै धरौटीमा उनी बाहिरै बसेर पनि उनले मुद्दा लड्न सक्थे नि, त उनलाई चाहिँ जेलमा कोचिएको छ, उनलाई धरौटीमा यो राज्यले छोडिराखेका छैन, यो अदालतले छोडिराखेका छैन। त भन्दा कहीँ न कहीँ चाहिँ रवि लामिछानेमाथि पूर्वाग्रह राखेर यो काम भइराखेका त होइन भन्ने जनमत पनि एकातिर त्यो पनि तयार गर्दै जाने। अनि अर्कोतिर रवि लामिछानेको बारेमा हरेक पार्टीका नेताहरू, आज त्यो राजेन्द्र लिङ्गदेन गएको कुरा पनि मैले सुनिराखेका थिएँ, हेरिराखेका थिएँ। दिनकै उनलाई मान्छेहरू भेट्न गइराखेका छन् र चर्चा परिचर्चा भइराखेका छ। मानौ रवि लामिछानेले कुनै पनि प्रकारको अपराध रवि लामिछानेबाट भएको थिएन, राज्यले नै पूर्वाग्रह राखेर उनलाई जबरजस्ती कानुनको दुरुपयोग गरेर अदालत र अदालतका चाहिँ मान्य न्यायाधीशहरूको समेत मिलोमतोमा उनलाई अन्यायपूर्ण ढङ्गले जेलमा राखिएको छ भन्ने ढङ्गको भाष्य निर्माण गर्ने गरिकन मानिसहरूले भेटिराखेका छन्। त भन्दा यो त राजनीति र अपराधको बिचको भेद पनि छुट्टिएन, के अपराध हो के राजनीति हो, यो कुरा पनि छुट्याउन यो राज्यले, यो राष्ट्रका चाहिँ ठालुहरूले सकेको देखिएन। थुनेको कसले? त्यो कसैलाई रिस उठेर कुनै व्यक्ति समूह वा कसै कुनै एउटा दलले समातेर रवि लामिछानेलाई थुनेको हो भने त एउटा कुरा भयो, होइन राज्यका नीति नियम कानुन संविधान के के विधि विधान यी अपराधीहरूले जो बकवास गर्छन् त त्यसका आधारमा रवि लामिछानेलाई जेलमा राखेको हो भने त त्यो रवि लामिछानेलाई भेट्न जाने र अनि बाहिरपट्टि आएर मिडियाबाजी गर्ने र राज्यले अन्याय गर्यो, राज्यले चाहिँ पूर्वाग्रह राख्यो, दलका नेताहरूले पूर्वाग्रह राख्यो, न्यायालयले पूर्वाग्रह राख्यो, उनीभन्दा ठुल्ठुला अपराधीहरू बाहिर छन्, भ्रष्टाचारीहरू बाहिर छन्, देशद्रोहीहरू बाहिर छन्, सहकारी ठगी गर्नेहरू बाहिर छन्, रविलाई मात्र किन थुनियो भनेर यत्रो प्रचारबाजी चाहिँ किन गरिरहेछ त? त रवि लामिछानेको नाममा के पाक्दैछ यहाँभित्र, के पकाउँदैछन् यिनीहरूले? यो चाहिँ बडा आश्चर्यको विषय छ।
त मैले यो विषय किन उठाइराखेको हो त भन्दा राष्ट्र भनेको, राज्य व्यवस्था भनेको, न्यायालय भनेको, विधि विधान कानुन संविधान भनेको त्यो सर्वोपरि हुन्छ, त्यो शक्तिशाली हुन्छ। त त्यसका वरिपरि आफ्नो राज्यलाई सशक्त ढङ्गले उभ्याउने, राज्य संयन्त्रलाई उभ्याउने र दुनियाँलाई पनि त्यसको वरिपरि घुमाउने, दुनियाँले पनि राज्यले गरेका निर्णयहरू, राज्यले गरेका चाहिँ काम कर्तव्यहरू दुनियाँले पनि मान्ने अथवा दुनियाँले पनि त्यसलाई आत्मसात गर्ने। यो त न्यायिक एउटा निकाय हो, न्यायिक निकायले गरेको कुरा सबैले मान्नुपर्छ, निष्पक्ष हुन्छ न्यायिक निकाय भनेको। यो कानुनी कुरा हो, यो कानुनभन्दा माथि कोही पनि हुँदैन भन्ने ढङ्गको सामाजिक एउटा संचार अथवा समाजले त्यसरी बुझ्ने ढङ्गले चाहिँ काम कुराहरू अगाडि बढ्या त देखिँदैन। अदालतले गरेका निर्णयहरू अत्यन्तै विवादित छन्, निष्पक्ष देखिँदैन। एउटै अदालतले थरी थरीका निर्णय गरे हुन्छ, अनि फेरि अर्को अदालतमा गयो अर्कै थोक भन्छ। त्यो न्यायालयको पनि कतिवटा चाहिँ निर्णय हुन्थे, न्यायाधीशै पछि चाहिँ निर्णय गर्नुपर्ने, त्यो कहाँ कहाँ के के शब्द घुमाउँछ, कहाँ कहाँ के के गर्छ, उल्लु बनाउँछ दुनियाँलाई भनेको छ न्यायालय। त न्यायालयले गरेका कतिपय निर्णयहरू पनि विवादमा परेका छन्। यही देश हो जहाँ एकजना चाहिँ न्यायाधीशलाई यतै बानेश्वर बुद्धनगरतिर गोली हानेर मारे न्यायाधीशलाई है। माओवादी युद्धको बेलामा एकजना न्यायाधीश सुर्खेततिर कता जाँदै थियो, उसलाई माओवादीले एम्बुसमा पारेको थियो, बाल बाल बाँच्यो। यत्रो त्यो जेनजी आन्दोलनको एउटा त्यो बडा बर्बरतापूर्ण जो हत्या भयो युवाहरूको, त्यसपछि भड्किएको नेपाली समाजले 24 गते सर्वोच्च अदालतमा आगो लगायो। जुन देशको सर्वोच्च अदालतमा आगो लाग्यो, खरानी मात्रै बाँकी छ त्यहाँ, त्यहाँभित्र केही पनि छैन। त त्यो त्यस्तो स्थिति निर्माण भइसक्दा पनि फेरि पनि त्यो न्यायालयमा बस्ने मानिसहरूका विवेकले काम गरिराखेका छैन, तिनीहरू होसमा आइराखेका छैनन्। यही रवि लामिछानेकै विषयमा पनि कति मान्छेहरूले त्यो सुनिल शर्मा, डाक्टर सुनिल शर्मा भन्ने काङ्ग्रेसको एकजना चाहिँ नेता सांसदै थिए उनी, उनले रवि लामिछानेलाई भेटेर आए, उनले नै त्यो कता अदालततिर आगो लाउनु पर्छ के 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 उनले भने। हामी त एउटा सर्वसाधारण नागरिक हौँ, जनताको प्रतिनिधिको रूपमा एउटा संसद भइसकेका मान्छेले समेत त्यस्तो कुराहरू भनिराखेका हुन्छ। रवि लामिछानेमाथि अन्याय भयो, अदालतले अन्याय गरेर निष्पक्ष भएन अदालत भनिराखेको छ। त मान्य न्यायाधीशहरूका निर्णय पनि त्यस्तै खालका देखिन्छ। त्यसो भएको हुनाले राज्य एक प्रकारले सम्पूर्ण रूपमा जो राष्ट्रको स्थिति विधि व्यवस्था मिलाइराख्नका निमित्त, जो संविधान कानुन नियमको कार्यान्वयन गराउनका निमित्त बाध्य पार्ने, जनतालाई बाध्य पार्ने जो संस्थाहरू हुन्छन्, त्यो न्यायालय पनि एक प्रकारले समाप्त भएको छ। राज्यका सुरक्षा संयन्त्रहरू पनि एक प्रकारले समाप्त भएको स्थिति छ। राजनीतिक दलहरू जो विदेशीहरूसँग मिलेर यो देशलाई र नेपाली जातिलाई समाप्त पार्ने जो धन्दा चलाइराखेका छन्, उनीहरू बिचमा पनि एक प्रकारको आपसी कलह छ। सत्ता र शक्तिमा जानका निमित्त उनीहरूले आपसमै चाहिँ एकले अर्कोलाई सिद्ध्याउने त्यस्ता खालका दाउपेजहरू उनीहरूले पनि गरिराखेका छन्। र बाह्य शक्तिहरूको यहाँ भित्रसम्म चाहिँ उनीहरूको पहुँच उनीहरूले पुगाएका छन्। सुरक्षा अङ्गभित्र उनीहरूको पहुँच छ, अदालतभित्र उनीहरूको पहुँच छ, है कर्मचारी तन्त्रमा उनीहरूको पहुँच छ, समाजका ठालु विद्वान बुद्धिजीवी भन्नेहरूका बिचमा उनीहरूको पहुँच छ, उनीहरूले परिचालन गरेका छन् कतिलाई। त्यो पत्रकारितामा उनीहरूको पहुँच छ। कति पत्रकारहरू विदेशीको पैसा खान्छन्, विदेशीको दलाल बनेर आफ्नो देशका विरुद्ध, आफ्नो समाजका विरुद्ध चाहिँ अपराध गरिराखेका छन्। उनीहरू जानाजान गरिराखेका छन्, हाकाहाकी गरिराखेका छन्। उनीहरूलाई कसैको पनि डर छैन। देशद्रोह गर्न पनि डराउन नपर्ने, राष्ट्रघात गर्न डराउन नपर्ने, जनताको हत्या गर्न डराउन नपर्ने, नेपाली जातिका बिचमा यो जाति र त्यो जाति, त्यो धर्म यो धर्म भनेर चाहिँ जनताका बीचमा लडाइँ गराउने चाहिँ त्यस्ता अपराधिक कर्म गर्न पनि कसैले डराउन नपर्ने, राष्ट्रको सम्पत्ति लुट्न डराउन नपर्ने, आफू जस्तै नेपाली दाजुभाइले मार्नका निमित्त तयार हुने कसैले डराउन नपर्ने। यस्तो पनि राज्य हुन्छ, यस्तो पनि लोकतन्त्र हुन्छ, यस्तो पनि कुनै विधिको शासन र व्यवस्था हुन्छ। त यो कसले बुझ्ने कुरा? 30औं वर्षदेखि मैले भनिराखेको छु कि जबसम्म शासक अनैतिक हुन्छ, जबसम्म शासक प्रशासकहरू भ्रष्ट हुन्छन्, तब त्यहाँ विद्रोह गर्छ जनताले। आफ्नो देशको जनतालाई सन्तुष्ट बनाइराख्नका निमित्त उसलाई राज्यसँग प्रतिरोध गर्न अथवा राज्यसँग लड्न आउने परिस्थिति नबनाउनका निमित्त त शासक प्रशासकहरू जनताप्रति उत्तरदायी हुनुपर्छ, कानुनी शासनको प्रत्याभूति दिलाउनुपर्छ, न्याय निसाफ मिलाइदिनुपर्छ। त्यो न्याय पक्षपातपूर्ण ढङ्गले न्याय निसाफ गर्न थालियो र जनताले चाहिँ त्यो कुरा थाहा पायो भने जनताले राज्यका कुनै पनि अवयवहरूलाई मान्दैन, पत्याउँदैन, त्यो विश्वसनीयता गुम्दै जान्छ। त्यस्तो भयो भने त्यो राष्ट्र अन्ततः समाप्त हुन्छ। त्यसो भएको हुनाले शासक जिम्मेवार बन्नुपर्छ, प्रशासकहरू जिम्मेवार बन्नुपर्छ, न्यायिक निकायहरू जिम्मेवार बन्नुपर्छ, जनताले आफ्नो राष्ट्रप्रति भरोसा गर्ने स्थिति निर्माण हुनुपर्छ भन्यौँ हामीले। त हाम्रो कुरा त कोही पनि सुन्न तयार भएन। अब राज्यले अभियुक्त बनाएर, राज्यले कुनै एउटा कसुरदार बनाएर जेलमा राखेको छ, अनि त्यही कसुरदार मान्छेलाई देशका मैयौँ भन्ने ठालुहरू, पार्टीका नेताहरू त्यहाँ गएर त्यसलाई भेट्छन् अनि मिडियाबाजी गर्छन् उनीहरूले। अनि त्यो राज्यले गरेका, अदालतले गरेका, त त्यसपछि पनि उनलाई फेरि गृहमन्त्री बनाउने काम यही पार्टीहरूले गरे। त्यस लगत्तै उनले केही यो भुटानी शरणार्थी काण्ड लगायत विभिन्न अपराधमा संलग्न भएका पार्टीका नेताहरूमाथि कारवाही गर्ने प्रयास उनले गृहमन्त्री हुँदा गरे। त्यसपछि डराएका यी अवाञ्छित तत्त्वहरू पार्टीको आवरणमा, लोकतन्त्रको आवरणमा 30औं वर्षदेखि देश बर्बाद बनाउँदै आएका अपराधिक तत्त्वहरूले फेरि चाहिँ रवि लामिछानेलाई जेल हाल्ने काम सम्बन्ध गरे। अहिले उनी यो सहकारी ठगीको आरोपमा उनी हिरासतमा छन्। त त्यही परिस्थिति जुन देशभित्र विकराल बन्दै गएको थियो, जनतामा जुन प्रकारको असन्तुष्टि पार्टीहरूप्रति, राज्य व्यवस्थाप्रति, सत्ताप्रति, सरकारप्रति, नेताहरूप्रति जुन ढङ्गले मुखरित भइराखेको थियो, त्यही बिचमा अपदस्थ पूर्व प्रधानमन्त्री केपी ओलीको सरकारले जसरी सामाजिक सञ्जाल प्रतिबन्ध लगाउने काम गर्यो, त्यस पश्चात जेनजी पुस्ताको नाममा युवाहरू भदौ 23 गते आन्दोलनमा आए। शान्तिपूर्ण भनिएको आन्दोलनमा राज्यद्वारा तात्कालीन प्रधानमन्त्री केपी ओलीको सरकारले जसरी चरम दमन गरेर जुन युवा विद्यार्थीहरूको हत्या गर्यो राज्यद्वारा, त्यसपछि भड्किएको 24 गतेको जो विध्वंस थियो जनताद्वारा भएको, त त्यो विध्वंसको बीचमा रवि लामिछाने लगायत 14,000 बन्दी कैदीहरू कारागारबाट बाहिर निस्किए। त्यो आन्दोलनले बाहिर मात्र आन्दोलन भएन, जेलभित्र पनि आन्दोलन भयो र जेलभित्र थुनिएका कैदीहरूलाई पनि जेलभित्र राख्न सक्ने राज्यसँग औकात भएन। राज्यका सुरक्षा संयन्त्रहरूले सम्पूर्ण रूपले आफूलाई यसरी निस्तेज हुनु पर्ला, यसरी पछाडि हट्नु पर्ला र राज्यको यो हविगत होला भन्ने कुरा उनीहरूले कल्पना पनि गरेका थिएनन्। त 14,000 भन्दा बढी विभिन्न अपराधमा कैद बसिरहेका कैदीहरू भागेको स्थिति छ अहिले। त त्यही अवस्थामा रवि लामिछाने पनि जेलबाट हात हल्लाउँदै बडा खुसी मुद्रामा रवि लामिछाने पनि जेलबाट बाहिर आए। जेनजी आन्दोलनले बाहिर निकाल्यो भनियो। त त्यही बिचमा जेनजी भनिएकाहरूले हाम्रो आन्दोलन रवि लामिछानेलाई जेलबाट निकाल्ने होइन, थिएन, रवि लामिछाने थुनिनुपर्छ भनेर भन्न थाल्यो। र राज्यले पनि रवि लामिछानेकै कारणले जेलबाट कैदीहरू भागेको र स्वयं उनी पनि भागेको, उनले गलत भूमिका खेलेको भन्ने टाइपको प्रचार प्रसार गर्न थालेपछि रवि लामिछाने फेरि उनी आफै जेल बस्नका निमित्त उनी कारागारतर्फ लागे। त यो रहस्यमय जो नाटक ड्रामाहरू जे चलिराखेका छन् देशभित्र, त मलाई लाग्छ यो के का निमित्त भइरहेको छ, यो त्यो बुझ्न सकिएको छैन। अथवा अदालतले गरेको त्यो फैसला, जो रविलाई थुन्ने जो फैसला गरेको छ अदालतले, जुन त्यो फैसलाका आधारमा जो रवि लामिछाने जो थुनुवा एउटा जेलमा बसिराखेका छन्, अनि त्यो अदालतको, त्यो न्यायाधीशको, त्यो न्यायालयको, त्यो संविधानको, यिनको विधि विधानको के अर्थ भयो त? यही भदौ 24 गतेकै कुरा 14,000 भन्दा बढी जेलबाट निस्केर गएनन् त कति फर्केर आयो भन्दैछन् यिनीहरूले, कति त कहाँ गए कहाँ गए, फर्केनन् तिनीहरू, फर्काउनै सक्दैन। अब तिनीहरू मर्छन्, कहीँ देश छोडेर भागे होलान्, मर्लान्, या त यहीँभित्र विध्वंस मचाउलान्, तिनीहरू आउलान् नआउलान् त्यो अर्कै कुरा हो। त जेल तोडेर भागे नि कैदीहरू, अदालतमा आगो लाग्यो नि, प्रहरीका ब्यारेकमा आगो लाग्यो नि, हतियार छोडेर प्रहरीले भाग्नु पर्यो नि। त्यो स्थिति किन निर्माण भयो त भन्दा शासक प्रशासकहरू, न्यायालयमा बस्ने न्यायाधीशहरूले विवेक गुमाएको हुनाले उनीहरू जनताप्रति राष्ट्रप्रति उत्तरदायी भएर शासन प्रशासन चलाउन उनीहरू तयार नभएको हुनाले, भ्रष्ट भएको हुनाले त्यस्तो भयो नि। अब यो कुरा हामीले भन्यौँ भने एउटा अति बोल्यो अनि योगीले भन्ला। त्यसो भएको हुनाले मैले राज्य कमजोर भएको कारणहरू खोज, के कारणले भयो भन्ने कुरा खोज्न सक्यौ भने के गल्ती कमी कमजोरीलाई सुधार गर्दै अगाडि जानका निमित्त हामी तयार हुनुपर्छ भन्ने ठाउँमा पुग्यौँ भने र न्याय निसाफ निष्पक्ष ढङ्गले गर्नुपर्छ भन्ने चेत र चेतना जागृत भयो भने मात्रै राष्ट्र राष्ट्र जस्तो हुन्छ, राजनीति पनि राजनीति जस्तो हुन्छ त्यसपछि, अन्यथा चाहिँ केही पनि हुँदैन। यो राष्ट्र समाप्तिको सङ्घारमा पुगिसकेका छ। विदेशीहरूले गर्न खोजेकै यही थियो। यो देशका न्यायालय, यो देशका सुरक्षा अङ्गका ठालुहरू, पार्टीका दलालहरू, पत्रकारका आवरणका दलालहरू, बुद्धिजीवीका आवरणका दलालहरू, सब दलालहरू चाहिँ विदेशीको चाहिँ खानकी खाने र उनीहरूको चाहिँ जुठो खाने भएको हुनाले यो स्थिति आएको हो नि। त्यसो भएको हुनाले राष्ट्रलाई राष्ट्र जस्तो बनाउने हो भने जिम्मेवार निकायमा बसेकाहरूको होस खुल्नु पर्यो पहिला। होइन भने रवि लामिछाने निस्किन्छ, फेरि यही रवि लामिछानेकै कारणले भयानक एउटा विद्रोह हुन सक्छ नेपालमा। फेरि जेनजी विद्रोह जसरी भयो त्योभन्दा अकल्पनीय विद्रोह रवि लामिछाने माध्यम गराउन खोजिएको पनि हुन सक्छ है। यो जे जति गतिविधिहरू यहाँ भइराखेका छन्, राज्यलाई कमजोर बनाउने र एउटा कसुरदार व्यक्ति करार गरेर जो न्यायालयले चाहिँ जेलमा राखेको छ त्यो व्यक्ति चाहिँ निर्दोष हो बनाउने, अदालत चाहिँ अन्यायी हो बनाउने, प्रहरी प्रशासन चाहिँ राज्यका विरुद्धको संस्था हो भनेर चाहिँ देखाउने, सेनालाई चाहिँ राष्ट्रका विरुद्धको संस्था हो भने जस्तो गरी देखाउने, अनि सामाजिक सञ्जालबाट चाहिँ अगाडि ल्याएको एउटा पात्र जो कुनै एउटा कसुरमा जेलमा बसेको छ उसलाई चाहिँ न्यायाधिकारी हो, ऊ भाग्यविधाता हो, ऊ आदि र अन्त्य नेपाल र नेपालीको ऊ यो, ऊभन्दा अर्को कोही पनि छैन, त्यसैलाई लगेर यो राज्यले थुनिदियो भने जस्तो गरिकन जो प्रचार प्रसार भइराखेको छ यसले एउटा भयानक विध्वंसको स्थिति निर्माण गर्ने तयारी त भइरहेको छैन यही कतैबाट। अब यस्तो खालको संशय पनि पैदा भएको छ। त्यसो भए उनीहरूले राष्ट्र र राज्यले आफूलाई बलियो बनाइराख्नका निमित्त यस्ता विषयहरूमा राज्यका जिम्मेवार अवयवहरू चनाखो हुनुपर्छ, अन्यथा के हुन्छ भन्न सकिँदैन। यस्तै तत्त्वहरूकै कारणले हो यो मुलुक रसातलमा फसेको। त्यसो भएको हुनाले म कमजोरी चाहिँ यी तत्त्वहरूको म देख्दिनँ, कमजोरी राज्यका महत्त्वपूर्ण निकायमा बस्नेहरूका विवेकमा कमजोरी देख्छु मैले। त्यसो भएको हुनाले म नम्र भाषामा भन्छु, तपाईँहरू सुध्रिनुहोस्, राष्ट्रप्रति जवाबदेही हुनुहोस्, आफूले लिएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने त्यो विवेक राख्नुहोस्, अनि मात्रै समाज अनुशासित भएर बस्न सक्छ। त्यसलाई कानुनी एउटा शासन व्यवस्थाको अधीनमा राख्न सकिन्छ, अन्यथा भाँडिन्छ यो राज्य, भाँडिन्छ। पुर्खाहरूले आर्जेको राष्ट्र कमाई खान नसक्ने नालायक नेपालीहरूको रूपमा हामी दर्ज भइसकेका छौँ। यो हुँदा हुँदा विदेशीहरूले आएर कमाउँछन् र हामीले आफ्नै भूगोलभित्र आफ्नै पुर्खाले आर्जेको देशभित्र विदेशीहरूको कमारो भएर नागरिकता बदलेर पासपोर्ट बदलेर बस्नुपर्ने दिन आउँछ। त्यो दिन नआओस् भन्नका निमित्त हामी सजग हुनुपर्छ, राज्यका जिम्मेवार निकायहरू सजग हुनुपर्छ। म आजलाई यति भन्छु, अरू अन्य विषय फेरि कुरा गरौँ। धन्यवाद।